नेशनल युथ कम्प्युटर अनि स्वीच अन फाउन्डेसनको मुख्य आयोजनामा एउटा कार्यशाला कैजले पञ्चवटी भवनमा सम्पन्न गरियो। अर्गनाइजेसनका प्रतिनिधिहरूको उपस्थितिमा आयोजित कार्यक्रममा विभिन्न क्षेत्रका विद्यार्थी लगायत ग्राम पञ्चायत प्रधान, पञ्चायत सदस्य लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यशालामा विशेष गरेर सोलर लाइट कसरी निर्माण गरिन्छ अनि सोलर लाइट उपयोग बारेमा उपस्थित विज्ञहरूले विस्तृत रूपमा जानकारी गराए। यसका साथै पढेर बसेका शिक्षित युवाहरूको निम्ति सुनौलो अवसर प्रदान गराउने उद्देश्यले नेशनल युथ कम्प्युटर इन्स्टिच्युट विभिन्न तालिम साथै नोकरी प्रदान गराउने विषयमा विस्तृत जानकारी गराएका छन्। यसका साथै पढेर बसेका शिक्षित युवाहरूको निम्ति सुनौलो अवसर प्रदान गराउने उद्देश्यले नेशनल युथ कम्प्युटर इन्स्टिच्युटले विभिन्न तालिम साथै नोकरी प्रदान गराउने विषयमा विस्तृत जानकारी गराएका थिए।
नमस्कार, मेरो नाम जीवन राई हो है। म चाहिँ स्विच अन फाउन्डेसन हुन्छ, स्विच अन फाउन्डेसन चाहिँ दार्जिलिङमा चाहिँ प्रमोटर हो र त्यसले गर्दा उहाँहरू चाहिँ डाइरेक्टर हुनुहुन्छ, कोअर्डिनेटर, स्टेट कोअर्डिनेटर अनि डिस्ट्रिक्ट कोअर्डिनेटर। यहाँनिर चाहिँ सब डिलर हुनुहुन्छ यो बिजनबारी कैजली एरियाको, रिम्बिक एरियाको। र यो विशेष आउनु र यो डेमोन्स्ट्रेसन गर्नुको अर्थ चाहिँ मैले अघि पनि बताइहालेँ कि सर्वप्रथम चाहिँ हाम्रो यो डेमोन्स्ट्रेसन चाहिँ सेकेन्डरी कुरा हो र फर्स्ट अफ अल चाहिँ हामीले जति पनि गाउँ बस्तीतिरको नानीहरू छ उनीहरूलाई चाहिँ फ्युचरमा जुन चाहिँ सोलरको एउटा सोलर एनर्जीको जुन चाहिँ फ्युचर छ त्यसलाई हामीले इन्डिकेट गरेर चाहिँ जस्तै यो गाउँ बस्तीतिर पढेको नानीहरू 10+2 गरेर घरमै बसिरहेको छ, छोरा मान्छे होस् छोरी मान्छेहरू होस्, उनीहरूलाई अब एउटा सर्वप्रथम चाहिँ ट्रेनिङ दिने। त्यो ट्रेनिङमा चाहिँ हामीले फ्री अफ कस्ट ट्रेनिङ दिन्छौँ 1.5 महिनाको। र त्यो 1.5 महिना ट्रेनिङ दिनुभन्दा पहिला चाहिँ हामीले यही सराउन्डिङमा 20-30 जना भयो भने चाहिँ हामीले उहाँहरूलाई यहाँनिर बेसिक ट्रेनिङ 7 दिनको बेसिक ट्रेनिङ दिन्छौँ। बेसिक ट्रेनिङ दिइसकेपछि उहाँहरूबाट छनौट भएर फेरि त्यहाँबाट 1.5 महिनाको लागि हाम्रो नदिया डिस्ट्रिक्टमा गएर जुन चाहिँ सोलर प्लान्ट छ त्यहाँ गएर चाहिँ उहाँहरूले ट्रेनिङ गर्नुहुन्छ। र ट्रेनिङ गरिसकेपछि त्यहाँबाट चाहिँ उहाँहरू फेरि 2 वर्षको लागि चाहिँ प्लेसमेन्ट पनि हामी गराउँछौँ, ठुल्ठुलो सोलर बेस्ड अब इन्डस्ट्रिजहरूतिर गराउँछौँ। यो चाहिँ अन्डर माने त्यो ट्रेनिङै हुन्छ र त्यति बेला उहाँहरूले पनि त्यति बेला चाहिँ उहाँहरूले फेरि तलब पाउनुहुन्छ। तलब पनि धेरै होइन, सम एमाउन्ट अब 14,000 15,000 समथिङ चाहिँ उहाँहरूलाई हामी पकेट खर्च दिन्छौँ र त्यसले गर्दाखेरि बस्नु खानुको लागि दिन्छौँ र 2 वर्षको लागि चाहिँ उहाँहरूले ट्रेनिङ गर्छ। र त्यो ट्रेनिङको लागि गर्नुको लागि चाहिँ हामीलाई के चाहियो, सम फन्ड त चाहियो नि त, अर्थ सङ्ग्रह चाहियो। र त्यसले गर्दाखेरि हामीले जुन चाहिँ यो फाउन्डेसनले चाहिँ त्यो हामीले सनकिङको एउटा युएस डिलाइटको चाहिँ युएस ब्रान्ड हो र अहिले एकदम चल्ती राम्रो ग्यारेन्टीसँगको छ। त्यो चाहिँ हामीले सस्तोमा हामी गाउँ बस्तीमा प्रोभाइड गराउँछौँ। त्यो अघि तपाईँले फोटो खिचिहाल्नु भयो होला होइन, जानकारी पाइहाल्नुभयो। र त्यसले गर्दा चाहिँ फर फ्युचर अब जम्मैतिर सोलरै सोलर हुँदैछ। र फेरि विशेष कारण चाहिँ अहिले पञ्चायत थ्रु, म्युनिसिपालिटी थ्रु पुरा बाटोतिर स्ट्रिट लाइटहरू लगाएको छ, सोलर स्ट्रिट लाइटहरू लगाएको छ, सोलर लाइट लगाएको छ। तर त्यो बनाइ त्यो लगाउनु चाहिँ लगाएको छ, बिग्रेको 1.5 वर्ष 2 वर्ष भइसक्यो, तर त्यो अहिले बनिएको छैन, किन बनाउने मान्छे छैन। र त्यसले गर्दा यो चाहिँ यहाँ पहाडको नानीहरूले नै बनाओस् र सिक्नुको लागि चाहिँ हामीले यहाँ पठाउँदैछौँ। र यहाँनिर यिनीहरूले आएर 1.5-2 महिना गरेर 2 वर्ष पछाडि चाहिँ खप्पिस भएर आउँछ। आएपछि यहाँनिर जति पनि घरमा लगाएको लाइटहरू छ, स्ट्रिट लाइटहरू छ, डिपार्टमेन्टले लगाएको छ भने उहाँहरूले आरामसँगले बनाउन सक्नुहुन्छ। र फर्स्ट अफ अल त्यो हो। र त्यसको लागि फन्ड कलेक्सनको लागि हामीलाई अलिकति अर्थ चाहिन्छ। उहाँहरूलाई बस्नु खानु फ्री हो, ट्राभलिङ कस्ट पाउँछ। त्यसले गर्दा उहाँहरूको लागि नै हामीले यो अलिकति मार्केटिङ चाहिँ हामी गर्छौँ। यसमा हामी सानो होम लाइटदेखि लिएर तपाईँको ठुल्ठुलो रुफटपहरू छ होइन, गिजर, सोलर गिजरहरू 1 केबी 2 केबीको हामी लगाउँछौँ। अनि त्यसको लागि अब जसले इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले त अरू प्रायः प्रायः होमस्टेहरूतिर लाउँदैछ उनीहरूलाई होइन, यतातिर पनि धेरै नै लाउँदैछ। र होमस्टेहरूतिर एकदमै राम्रो, घरको लागि पनि राम्रो हुन्छ। टिभी चलाउँछु म होइन, सोलरले चलाउँछु भन्यो भने टिभी चलाउने, गिजर पानी तताउने, अनि 200 लिटरदेखि 500 लिटर 1000 लिटरको, अन्त टिभी पनि चलाउने, अनि उता फ्रिजहरू पनि चलाउने, मेरो घर सोलरै बनाउँछु भन्दाखेरि पनि त्यो हामी गर्छौँ। र एकदमै
यसको लागि नि सर क्वालिफिकेसन चाहिँ के कति रहन्छ?
क्वालिफिकेसन तपाईँको 10+2 गरेको हुनु पर्यो र त्यो नानी चाहिँ 18+ हुनु पर्यो, 18 वर्षदेखि माथिको हुनु पर्यो।
हजुर,
त्यहाँदेखि उसले 10+2 मात्रै होइन, ग्रेजुएसन गरेकोहरू जति पनि छ उहाँहरूले पनि त्यसमा ट्रेनिङ गर्नु सक्नुहुन्छ।
यस्तो नि धेरैवटा कम्पनीहरू आयो जसले नानीहरूलाई प्रलोभन देखाएर प्लेसमेन्ट गराउँछु भनेर कामहरू गर्नु लाएर पनि गरिसक्यो है।
हजुर, के लिम्बू नाम के छ?
कामहरू पनि गरिसक्यो तर प्लेसमेन्ट पनि भएन। जग्गा जग्गामा गएर उहाँहरू त्यसै नै हिँडिरहनेको अवस्था पनि भयो नि है। वास्तवमा यो कम्पनीले त्यस्तो गर्छ कि के गर्छ सर?
तपाईँहरूको यो विषयमा चाहिँ तपाईँहरूकै एरियाको यहाँ विजय लिम्बू भन्ने चाहिँ फारसी बस्तीको है, त्यहाँ विजय लिम्बू को हो भनेर सोधीखोजी गरेर तपाईँहरूले विजय लिम्बूलाई तपाईँले सोध्नुहुन्छ।
हजुर।
1.5 महिना त्यहाँनिर बेसिक ट्रेनिङ सकेर उहाँ अहिले कलकत्तामै 14,000 रुपियाँ हामी उहाँलाई प्रोभाइड गरेको छौँ मन्थली, र उहाँ अहिले कलकत्तामा मजाले काम गर्नुहुँदैछ। काम गर्नु माने अब अन्डर ट्रेनिङै छ, तर 14,000 उहाँले पाउँदैछ। त्यो चाहिँ यही तपाईँहरूकै एरियामा विजय लिम्बू भनेर सोध्नुहोस्, यहाँनिर फारसी बस्तीको है।
यो नि यसको लागि है, जस जसले पनि चाहनुहुन्छ यो तपाईँहरूको जुन इन्स्टिट्युट भनौँ अथवा यो संस्थामा जोडिनु अथवा ट्रेनिङ लिनु चाहनुहुन्छ नि, उहाँहरू कसरी सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूसँग?
उहाँहरूको लागि चाहिँ तपाईँहरूकै एरियामा हामीले यहाँ सब डिलर भन्छ है, हामीले एउटा सब कोअर्डिनेटर राखेको छौँ, उहाँ मिस्टर प्रभु प्रधान रिम्बिक बजार। अनि एकजना चाहिँ यहाँनिर हाम्रो चन्द्र स्याङ्बो यही कैजलाको हुनुहुन्छ है, र उहाँहरू दुईजनासँग चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ र उहाँहरूकोबाट कन्ट्याक्ट नम्बर पनि तपाईँहरूले सोधीखोजी गरेर तपाईँहरूले प्रायः उहाँहरूसँग कन्ट्याक्ट गर्नु सक्नुहुनेछ।
हस् त, धन्यवाद।
हस्, thank you very much.
नमस्कार, मेरो नाम रवि नौपाक अनि म नेसनल युथ कम्प्युटरबाट as a regional manager North Bengal। र आज हामी यहाँ कैँजलेमा चाहिँ के प्रोग्राम लिएर आएको भन्दाखेरि चाहिँ हामीले चाहिँ नानीहरूलाई 2013देखिको हाम्रो स्किल डेभलपमेन्टको हामीले ट्रेनिङ गराइरहन्छ र त्यो चाहिँ हाम्रो सेन्टर चाहिँ हो तपाईँको दार्जिलिङ जज बजार एलआइसी बिल्डिङमा। र त्यसै अब हाम्रो वेस्ट बेङ्गलमा हामीले धेरैजना नानीहरूलाई IT related, अहिले त तपाईँलाई थाहा छ एआई होइन, एआईको बिना त अहिले इन्डियामा केही कामै भएको छैन होइन।
हजुर।
सो त्यो रिलेटेड अन्त तपाईँको soft skill means अब कम्युनिकेसन। अब नानीहरू अहिले आइएससी ब्याकग्राउन्डबाट त पढेर आउँछ तर उनीहरूकोमा एउटा स्किल चाहिँ हुँदैन। त्यही स्किलको ट्रेनिङहरू चाहिँ हामी दिन्छ र त्यो ट्रेनिङ दिएर चाहिँ हामीले आफ्टर कम्प्लिट the training चाहिँ हामी नानीहरूलाई प्लेसमेन्ट पनि दिन्छ। प्लेसमेन्ट भन्नुहुन्छ होला, प्लेसमेन्ट चाहिँ अब तपाईँको एमाजोन, फ्लिपकार्ट, टाटा बिर्ला, एसेन्सर जति पनि मल्टिनेसनल कम्पनीजहरूमा चाहिँ हामी नानीहरूलाई प्लेस्ड गराउँछौँ। सो त्यो प्लेसमेन्ट गराएर चाहिँ अब नानीहरूले अहिले तपाईँलाई थाहा छ अब ग्रेजुएसन गरेर नानीहरू स्वेटर दोकान, कस्मेटिक दोकान, दबाई दोकानमा 5,000 7,000मा काम गरिरहेको छ। र त्यसले गर्दाखेरि अब हाम्रो यहाँ पहाडको नानीहरूले धेरैवटा अब बेरोजगारलाई चाहिँ हामीले अब रोजगार दिने चाहिँ हाम्रो एउटा उयो हो, जमर्का हामीले कसेको छ।
यो नि प्लेसमेन्टको कुरा गर्नुमा नि यो चाहिँ कस्तो तरिकाले गराउनुहुन्छ तपाईँले, यसको प्रोसेस चाहिँ के छ?
प्लेसमेन्ट चाहिँ अब हामीले नानीहरूलाई पहिला हामीले 1 मन्थको एउटा इन्टेन्सिभको हामीले ट्रेनिङ गराउँछ। आफ्टर कम्प्लिट the training चाहिँ हामीले नानीहरूलाई जस्तो नानीहरूको स्किल छ त्यही मुताबिक हामीले नानीहरूलाई कम्पनीजहरूतिर हामीले सिभी पठाएर उनीहरूको इन्टरभ्यूहरू हामी कन्डक्ट गर्दै जान्छौँ।
ट्रेनिङ चाहिँ कस्तो कस्तो खालकोहरू चाहिँ के केमा चाहिँ गराउनुहुन्छ तपाईँले?
ट्रेनिङ हामीले IT related, अब IT means तपाईँको कम्प्युटर बेसिक तपाईँको, अन्त रिसेन्टली चाहिँ हामीले हस्पिटालिटीको पनि ट्रेनिङ गराउँदैछ। हस्पिटालिटी जस्तो अब हाम्रो के अरे मेफेयर भयो, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट जति पनि दार्जिलिङमा यश्री भयो, त्यो कम्पनीजहरूसँग चाहिँ हाम्रो एउटा एमओयु भएको छ। त उहाँहरूले पनि एउटा हस्पिटालिटीको ट्रेनिङ दिन्छ। त्यो ट्रेनिङ साथसाथमै नानीहरूलाई हामीले स्टाफिन पनि दिन्छ 5,000 गरेर। र त्यही मुताबिक चाहिँ अहिले हामीले मतलब कार्यहरू गर्दै जाँदैछ।
यो नि यो ट्रेनिङको कुरा गर्नु चाहिँ यो ट्रेनिङ चाहिँ फ्री अफ कस्ट हुन्छ कि कस्तो के रहन्छ सर?
यो ट्रेनिङको चाहिँ तपाईँको 2500 चाहिँ लाग्छ, 2500 रुपियाँ लाग्छ।
हजुर।
र ट्रेनिङ चाहिँ तपाईँको ट्रेनिङको साथसाथमा चाहिँ हामीले विथ सर्टिफिकेट पनि दिन्छ।